कतिको ढुङ्गा छ हौ आज भाइ राजा? ओहो ओहो, आयो आयो, आहा धन्नै।
अब के छ, छुट्टी हुने बेला भएको हो?
अब यति यहाँ।
आदरणीय दर्शकवृन्द, म स्वागत गर्न चाहन्छु खुवालङ अनलाइन मिडियामा। म यतिखेर श्रम संस्कृति पार्कमा आएको छु। पारिपट्टि देखिरहेको छ मेरो पछाडि ब्याकग्राउन्डमा यो सचेत धरानीले बनाउँदै गरेको रक गार्डन रहेको छ र यहाँ म वारिपट्टि उभिरहेको छु। आज विशेष गरी म तपाईँहरूमाझ यो श्रम संस्कृति पार्कबाट सुरु गरेको विशेष गरी आज म तपाईँहरूलाई यो श्रम संस्कृति पार्कबाट सुरु भएको पदमार्ग यहीँदेखि सुरु भएको छ र यो पदमार्ग कहाँसम्म बनिरहेको छ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। कुन अवस्थामा छ यो पदमार्ग म तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोला दर्शक महानुभाव। यतिखेर म श्रम संस्कृति पार्कमा आएको छु। यो श्रम संस्कृति पार्कको बाट सुरु भएको पथमार्ग जहाँ बनिरहेको छ म त्यहाँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। के कस्तो अवस्थामा भइरहेको छ कामहरू म देखाउनेछु। म यहाँबाट मेरो यात्रा सुरु हुन्छ। अब दर्शकवृन्द, अब मेरो यात्रा पथमार्गको यात्रा यहाँबाट सुरु हुन्छ। यहाँ श्रम संस्कृति पार्क मेन गेट रहेको छ। यहाँबाट मेरो यात्रा सुरु हुन्छ। यहाँ टिकट काउन्टर रहेको छ
हजुर।
यहाँनिर। नमस्ते हजुर, नमस्ते। आराम कुशलै हुनुहुन्छ? हस् हस् हस्। पथमार्गको यात्रा मेरो यहीँदेखि सुरु भयो। कहाँ बनिरहेको छ, कस्तो अवस्थामा छ, भिडियो हेर्दै गर्नुहोला, म देखाउने कोसिस गर्नेछु। संरचनाहरू यसरी बनिरहेको छ यहाँ श्रम संस्कृति पार्कमा। ओ राम सर, ठिक छ? लु हाम्रो हिरोनीहरू पनि आउनुभयो यहाँ। लु नमस्कार नमस्कार, कहाँदेखि आउनुभयो?
हामी विराटनगर धरान
ए आरा धरान घुमेर आउनुभयो, कस्तो लाग्यो?
घुमेर आएको दाजु। दामी बब्बाल बनाउनु भयो रहेछ।
ल श्रम संस्कृति पार्क हर्क साम्पाङको फोटो छ यहाँ। अब यहाँ आरा धरान आउन आँटेको छ, आरा धरान पुगिन्छ। बाबै नमस्कार, के पो निहालेर हेर्नुभयो यतातिर?
नमस्कार। हजुर, होइन बिरुवाहरू।
के निहालेर हेर्नुभयो? मृग निस्क्यो क्या?
हजुर,
मृग देख्नुभयो क्या हो?
झनै झनै त मेरो त देख्नु लागेको देखिएन, मेरो चाहिँ पुछार नभएको मृग मात्रै देखियो।
ओहो त्यस्तो भेट्नुभयो। कहाँदेखि आउनुभयो?
हजुर, धरान 15 देखि आएको।
कहाँदेखि आउनुभयो? धरान बन्दरदेखि। हुन्छ, हस् हस् हस्।
हस् हस्।
पुच्छार नभएको मृग देख्नुभएछ हाम्रो बाबाले। हाम्रो मेरा सर नमस्कार, के छ हजुर, कस्तो छ, के छ, कसो छ?
एकदम ठिक छ सर, एकदम आरा धरान हेरेर आइयो, एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो हजुर यो आरा धरान? के?
एकदम यो धरानको चाहिँ नि, धरानको पहिचान चाहिँ यही आरा धरानमा छ, त्यो भएको छ।
ओहो
अनि एकदम रमाइलो भयो, धेरैचोटि आउनु चाहियो तर भित्री रूपमा सबै मजाले चाहिँ घुम्न पाइएको थिएन, यो पटक घुमियो, एकदम खुसी लाग्यो हजुर।
यो हो हो, खोला खोल्सीमा यस्तो पार्कहरू बनिरहेको छ धरानमा।
हो त्यही त, यो चाहिँ नि यो खोला खाल्चीमा खेर गएको जग्गाहरू पनि एकदम धेरै सदुपयोग भएको छ, होइन सर?
हो हजुर हजुर, ल हुन्छ सर, हस् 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 हस्।
त्यस्तो होला। ल।
उहाँ हुनुहुन्थ्यो हाम्रो विनोद सर।
यस्तो बनिरहेको छ ल आरा धरानमा, हेर्नुहोस् है आरा धरान। ओहो, रुखमा पो गीत बजिरहेको रहेछ। ल हेर्नुहोस् है, रुखमा गीत बजिरहेको छ। के अचम्म यो, के अचम्म यो। ल रुखमा लाइट र सनबस राखेको रहेछ। यस्तो आरा धरानको छेउमा गीत बजिरहेको छ। यसरी मेरो हर्क साम्पाङको गीत बजिरहेको छ। दर्शकबिन, मेरो यात्रा सुरु हुँदैछ यहीँदेखि। यो पथ मार्ग अब म हिँडेँ। पथ मार्ग बनिरहेको छ। यो श्रम संस्कृति पार्कबाट कहाँ पुगेको छ हेरौँ, कहाँ बन्दैछ, कहाँ पुगिसक्यो। ओहो, लु कुकुर पनि कहाँ भेट्यो। ओहो, ठुलो टेम्पो आउनु। ओहो, लु नमस्कार हजुर, नमस्कार।
तपाईँलाई पनि नमस्कार।
नमस्कार नमस्कार।
लु पथ मार्गमा स्वागत छ सबैलाई।
ल धन्यवाद।
कहाँ पुगेर आउनुभयो?
आज माथि हाम्रो पदमार्ग कहाँसम्म हुँदैछ भनेर भिजिटमा हाम्रो चेलीबेटीहरू आज फुर्सद पनि अघि माथि जहाँसम्म यो प्रदेशको बजेटले भ्यायो त्यहाँसम्म चाहिँ आज हामीले अवलोकन गरेर आयौँ।
आहा, ओहो, आहा, हो,
अब त्यहाँदेखि उता 4 किलोमिटरको लागि चाहिँ अब केन्द्र सरकारले पैसा दियोस् भनेर पनि म यो मिडिया मार्फत भन्न चाहन्छु। अन्त हाम्रो दिदीबहिनीले पनि त्यही भन्न चाहन्छ है, दिदीबहिनीसँग पनि त्यही सोध्नु होला।
आहा,
ल।
हामी सागुरी गढीसम्म हिँड्न पाऊँ।
आहा। अब कति जति होला सागुरी गरी पुग्नु?
खै थुप्रै होला नि, हामी 4 किलोमिटर छ भन्छन्।
ओहो, हेरेर आउनुभयो।
हेरेर आयौँ, घुमेर बिरुवाहरू हेऱ्यौँ हामीले, पोहोर रोपेको बिरुवाहरू कस्तो भयो उता पुरै।
ल हुन्छ, हस् हजुर। ए, पहिला पनि रोप्नुभयो?
पहिला पोहोर रोपेको बिरुवा हेर्नु परेन।
ए हजुर,
रोपेको ठाउँमा अनि हेर्दै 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 जङ्गल भइसकेछ, बाटो यस्तो यस्तो गर्दै आएको। पहिला रोपेको ठाउँमा कत्रो कत्रो भयो, के के भयो।
ए हो। दाजु नमस्कार, कस्तो लिनुभयो यहाँ माथि पथ मार्गमा हिँड्दाखेरि?
नमस्कार। होइन,
अब तपाईँ त धेरै समय यो पाखा भित्तातिर काम गर्नुभएको छ।
रमाइलो लाग्यो। हजुर हजुर। होइन, अब आज चाहिँ यसो फुर्सदको दिन पनि चेलीबेटीहरूले जामै भन्नुभयो।
हो।
अनि बिरुवा गोड्नेहरू कर्मचारीहरू थुप्रै छन्। अनि यो पदमार्ग हेर्दै हेर्दै गएको, पहिला
कति किलोमिटर जति गएको छ माथिसम्म त लगभग?
धेरै त गएको छैन, लगभग त्यो 500-600 मिटर होला, किलो चाहिँ छैन, त्यति मात्रै रहेछ। मलाई चाहिँ के याद आयो भने यो चाहिँ यता चाहिँ बोकिएन, बेल्टारदेखि चाहिँ नुन बोकेको याद आयो क्या ढाकरमा।
ए हो।
अनि यो चेलीबेटीहरूलाई कसैले ढाकर बोइछ भने कसैले पनि बोइछौन भनेर भन्यो। अनि म अलिक अघि रहेछु भने क्या।
ए हुन्छ दाजु, हस् हस् हस्।
हजुर हस्।
उहाँहरू पथ मार्ग नै घुमेर आउनुभयो, म पनि त्यहीँ पुग्ने जमर्को गर्नेछु। यस्तै छ धरानको अवस्था। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर यहाँ राखिएको रहेछ। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर राखिएको छ। यसरी बिरुवाहरू, यो आँप, कटहर, लिची, सुन्तला अनेक थरीका छन्। यहाँ बिरुवाहरू धेरै फैलिरहेको छ र यो पथ मार्ग, यहाँ कटहर पनि रहेछ। पथ मार्ग बाटोमा हिँडिरहेको छु तपाईँहरूलाई। यो पथ मार्ग सागुरी गढीसम्म निस्किने छ, तर यो काम चाहिँ कहाँसम्म भएको छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यो मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाको निर्वाचित भए पश्चात सुरु गरेको श्रम संस्कृति पार्कमा बाट सुरु गरेको यो श्रम संस्कृति पार्क अवस्थित यो पथमार्ग हो। यो सागुरी गढीसम्म गन्तव्य रहेको छ र ल यसरी बनिरहेको छ, यसरी बनिरहेको छ है त पथमार्ग। यो पारिपट्टि रहेको छ खानेपानी ट्याङ्की। र आहा, कति रमाइलो, कति आनन्द। ल माथि। ओ दाइ नमस्कार हजुर।
नमस्ते भाइजी, नमस्ते।
ओहो के गर्दै हुनुहुन्छ?
होइन, यसो यहाँ भाइलाई यो श्रम सस्कृति पार्क घुम्न जाउँ भनेर ल्यायो भने भाइ।
ए घुमिसक्नु भयो दाजु?
अब लगभग यो त तपाईँको भिडियोमा हेर्दा भन्दाखेरि प्रत्यक्ष आउँदाखेरि चाहिँ बडो राम्रो के।
कस्तो लाग्यो दाजु यो यहाँ? ए पहिला आउनु भएको थिएन?
होइन, आइ त राख्छु। उहाँ हाम्रो भान्जा चाहिँ काठमाडौँ आउनु भएको कि, उहाँलाई यसो कम्पनी दिँदैछु।
ए हो हो।
हजुर,
यहाँ श्रम संस्कृति पार्क अवस्थित यो पदमार्ग बन्दैछ होइन, धेरै माथिसम्म गएको छ।
ज्यू ज्यू ज्यू, हो हो, यो चाहिँ लगभग माथि म ज्यू ज्यू, हो हो, साह्रो राम्रो हुन्थ्यो, साह्रो राम्रो हुन्थ्यो।
माथि पुग्नुभयो दाजु? यो सागुरी गरी निकाल्ने भन्ने कुराहरू छ यो है।
यो पहिला हाम्रो बाउबाजे यो बाटो हिँड्नुहुन्थ्यो अरे।
हो
अब आज फेरि भान्जालाई यसो घुमाउनु लिएको।
हो
यो पदमार्ग चाहिँ भेरेटार माथि सागुरी गए साह्रो राम्रो हुन्छ है, स्वास्थ्य लाभ पनि हुन्छ सबैजनाको राम्रो।
हो हो। तपाईँ त एउटा व्यवसायी भनौँ होइन, ब्रिटिस आर्मी ट्रेनिङ सेन्टर मतलब।
ज्यू ज्यू, म टप ब्रिटिस गोर्खा कम्पनीको डाइरेक्टर गुरुजी हो।
हो हजुर,
यसो स्वास्थ्य लाभ पनि हुन्छ, एक काम दुई पन्त भने जस्तो भाइजी।
हो
हुन्छ, लागौँ है त यता।
लु हुन्छ दाजु, हस्।
ल, बडो राम्रो, बडो रमाइलो। यहाँ मेरो भान्जा श्री, भान्जा के छ, आराम छ नि होइन?
हामी हिँडिरहेका छौँ। छ केही छ? ल मृग छ, मृग। ओहो ल हामी हिँडिरहेका छौँ। एकजना साथी मिडियाकर्मी हुनुहुन्छ र यस्तै छ चलन। हामी पदमार्ग यतातिर छ यो बाटो, तर हामी यतातिर हामी सर्टकट बाटो जान्छौँ। ओहो सर्पले हान्छ है सर, हरियो सर्प हुन्छ नि यहाँ होइन? के कराएको यो यस्तो के कराएछ? ल फत्ते थप्पै लु उकालो हिँड्यो। यो के को बिरुवा हो सर? यो दाना हो? ए हो एभोकाड। ल यस्तो राम्रो भइसकेको छ यो जङ्गलमा एभोकाड। यता नि आँख, यता नि आँख। ओ रुद्राक्षको बोट यहाँ रहेछ यसरी सबै। ल दर्शकबिन, तलदेखि आएको म खोला खोल्ची नाघेर यता आउँदै यता नि काम बनिरहेको छ। यसरी बिरुवाहरू रोपेका छन्। ल पथमार्ग यसरी बनाइरहेको छ है त। यसरी हामी हिँडिरहेका आउँदै हुनुहुन्छ साथीहरू, हामी हिँड्यौँ। ल नमस्कार हजुर, नमस्कार। काम गरेर आउनुभयो तपाईँहरू?
हामी यहाँ माथितिर हेरेर आएको भाइ।
ए ओहो ओहो,
अवलोकन गरेको के भयो भनेर पुगेछ।
ल ठिक छ, ल घुमेर आउनुभयो सर। ल ल नगर प्रहरी सहित ड्युटी महला सहित हुनसक्छ। ल राम्रो बनिरहेको छ, राम्रो बनिरहेको छ। रमेश राई, रमेश काजी राईले बनाएको यो पार्क रहेको छ। यहाँ हामी धरान 8का रमेश राई हुनुहुन्छ। सागुरी गरी निस्किने पथमार्ग यो हामी हिँडिरहेका छौँ। श्रम सस्कृतिक पार्कबाट सुरु गरेर यहाँ आइसकेका छौँ। यो काम गर्दै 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 माथि पुरा छ, कहाँसम्म पुऱ्याएको छ भिडियो हेर्दै गर्नुहोला। म हुबहु तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। ओहो हाम्रो बाटो यता हो। यो बाटो चाहिँ कता जान्छ यो?
त्यो तल चाहिँ कहाँ जान्छ? ओहो, पानी मुहानतिर जान्छ। ल, यसरी दत्त लिम्बूको नेतृत्वमा यो काम सुरु भएको धेरै माथि पुगिसकेको छ भन्ने जानकारी आएको छ। हामी आएको तलबाट हो, रातो गएको देखियो।
झारतिर थोरै आउँदैन रहेछ,
हो हो यो झार फाड्ने काम
अलिअलि फालेको डेन्जर आउँदो रहेछ झार त।
डेन्जर छ है। लु, पदमार्ग त गाँठे माथि नै पुगेछ, निकै माथि पुगेछ। ल, यसरी एउटा पारी खोला रहेको छ, खोला। यसरी बिरुवालाई संरक्षण गर्ने काम पनि भइरहेको छ यहाँ। त्यो पोहोर रोपिएको बिरुवाहरू यसरी फाड्ने काम पनि भइरहेको छ। माननीय पूर्व मन्त्री सुदन किराँतीले यहाँको पथ मार्गको लागि धरानलाई सहयोग गर्नुभएको, छुटाउनु भएको बजेटले काम भइरहेको छ। यहाँ हेर्दै जाउँ कहाँसम्म काम भइरहेको छ, म देखाउने कोसिस गरिरहेको छु। ल दर्शकवृन्द, यसरी काम बनिरहेको छ। यहाँ सिमेन्टी ल्याइएको छ। यसरी टावरको फेदमा आएको छु म। यो घुमाएर घुमाई घुम्ने दाजु भने जस्तै यहाँ घुमाई घुमाई बाटो निकालिरहेको छ। हामी सागुरी गढी यो कुहिरोभन्दा माथि रहेको छ। सागुरी गढी यहाँ पुर्याउनु छ यो बाटो है, यो बाटो त्यहाँ पुर्याउनु छ। त्यसैले काम भइरहेको छ यहाँ। यसरी लु धमाधम काम भइरहेको छ है त। मैले पथ मार्ग भनेर चाहिँ तपाईँहरूलाई देखाउनको लागि आएको थिएँ। ल ओहो, ल यसरी काम गर्नुहुँदैछ यहाँनिर। ओहो ओहो, लु ढुङ्गे नमस्कार हजुर, ढुङ्गे नमस्कार सबैलाई।
नमस्कार नमस्कार हजुर।
ल ए
हजुर, हामी संस्कारै ढुङ्गा हो हाम्रो।
आहा,
अब
होइन, बिरुवा रोपाउनु पर्ने, पाइप बोकाउनु पर्ने।
आज ट्याक्कै आउनु पनि भयो।
हजुर,
ठ्याक्कै आइ पनि साइज कति राम्रो मिलेछ आज
हामीले एक एक बोरा एक एक डोको लिएर आएको छौँ बालुवा।
हो र?
कस्तो साइज मिल्यो भन्नु।
बोरामा ल्याएँ।
हजुर,
ठिक छ ठिक छ।
यो कहिलेसम्म सकिने हजुर? यो कहिलेसम्म हो यात्रा, कहाँसम्मको यात्रा तपाईँहरूको यो?
अब यहाँसम्म हो, भोलि हेरौँ।
ए यहाँ टुङ्गिया अब चाहिँ
यहाँ
आहा,
ल।
भोलि, अब भोलि यसलाई फिल गर्छौँ, पर्सिदेखि चाहिँ फिनिसिङ गर्दै झर्छौँ।
हजुर, यसपालिको बजेट त्यसो भएदेखि लगभग अब तुर्न आँट्यो है।
तुर्न
ल
तपाईँको 500 मिटर तलै हो,
हजुर, कति मिटर माथि प्लस भयो?
यहाँ भयो होला 50-60 मिटरभन्दा बेसी।
आमामा, 50-60 मिटर, 10 मिटरको कुरा पो थियो त होइन? त्यत्रो माथि आयो होइन?
10 मिटरको कुरा थियो, आयो।
500 मिटरको बजेट हो, बाँकी प्लस 50-60 मिटर माथि काम ल्याइराख्नु भएको छ होइन?
यस्तो छ।
त्यो 50-60 मिटरको कामको बजेट अनुसार तपाईँले गोजीतिर हाल्न सक्नुहुन्थ्यो नि त होइन?
अब यहाँ सुन्नुहोस्, यहाँ के छ भने नि, यसको यो चाहिँ 500 मिटर भनेर छुटेको बजेट होइन, तर यस्तो छ माइल मिटर होइन।
नीतिगत हिसाबमा त त्यो बनाउन सक्नुहुन्थ्यो तपाईँले।
यो हामीले ढुङ्गा राखेको, सिमेन्टी राखेको, मान्छेको मेन पावर गरेको ले चाहिँ यो माइल मिटर पुगेन भनेदेखि त के अरे तपाईँको 50 लाख त त्यो पनि खतम हुने हो। तर यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने हाम्रो यहाँ जति पनि विष्णु पादुकाका तल नमुना टोलका भाना भान्जाहरू सक्रिय त काम भयो क्या। अब किन भन्दा अहिले कति बजे एक्जाम्पल होइन, 5 बज्न आँट्यो।
नबिर्से काम गरे।
अब उहाँहरू यहाँ 5:30 6 बजीसम्म काम गरेर झर्नुहुन्छ भनेपछि त आधी घन्टा एक घन्टा त उहाँहरूले दिनुभयो होइन।
ओहो, हजुर,
एकजनाले आधी घन्टा मात्रै दियो भने यहाँ हामीले काम गर्ने 24-25 जना लाग्छन्।
24-25 घन्टा भइहाल्यो, एक घन्टा बराबर पनि।
भने एक घन्टा बढायो भने भनेपछि विचार गर्नुहोस् त, एकजनाको एक घन्टा बढाएपछि त अनि दह्रो काम खटियो नि त।
किन यसरी त उहाँहरू चाहिँ यसरी आफ्नो चाहिँ नै क्राइटेरिया भन्दा बढी समय चाहिँ उहाँहरूले खटिराख्नु भएको छ त, यसको पछाडि के हो?
किन यसको पछाडि के हो भन्दाखेरि आफ्नो देश बनाउनु हो एक, होइन, आफ्नो धरान हो। अझै उहाँहरूको 20 नम्बर वार्ड हो बनाउनु बनेको, अनि हाम्रो 20 नम्बर वार्डलाई आफै हामी देश बनाउँछौँ भने बन्छ भने किन नगर्ने एक। दोस्रो कुरो उहाँहरूलाई अहिले हिसाब गर्ने भने अब के छ त भन्दाखेरि उहाँहरूको सुविधा खाना, त्यो अब उहाँहरूको ओभर टाइम गरेकोले खाना, उहाँहरूले ओभर टाइम गरेकोले गाडी भाडा
त्यो त सुविधा त दिनु पर्यो नि उहाँहरूलाई, त्यति उहाँहरूले
दिएको छ। अनि त्यो अब यसो छ नि त, अब ठेकदारले भए यस्तो सुविधा दिँदैन, त्यो उनीहरूलाई तलब भए त्यो सुक्खा हो, खाना पनि दिँदैन, गाडी भाडा पनि दिँदैन। किनभने
भनेपछि उहाँहरूलाई चित्त बुझाउने काम तपाईँले गर्नु भएको छ।
मैले चित्त बुझाउने काम गरेपछि ए गर्नुपर्ने हो भनेर उति हो फिनिसिङ, उतो त बोतल राखेकोमा, तर यत्रो यहाँ तानेर ल्याएको। अझ योभन्दा मुनि त 500 मिटर त तलै हो, तलै हो।
तलै हो।
तर अलिकति चाहिँ यो चाहिँ अब किन लङ्कामा गएर बित्तामा हार्नु, यहाँसम्म ल्यायो भने त अब राम्रो हुन्छ होइन। यहाँबाट दुईवटा बाटो छुट्छ, यता चाहिँ यो टावर जाने बाटो हो होइन, यता चाहिँ अब उकालो यो भोलि धारा पानीको सुरुक पानी यता पानी जाने बाटो चाहिँ यहाँबाट उकालो हो होइन, यहाँबाट उकालो।
हजुर हजुर,
त्यस कारण यही मुखसम्म पुर्याइराख्यो भने अर्को बाजीलाई चाहिँ काम गर्नु पनि सजिलो हुन्छ। यो घाँडो रहन्छ भोलि, अनि उनीहरूलाई यहाँ काम सुरु गर्दा न उँधो न उँभो हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँसम्म पुर्याउँदाखेरि चाहिँ राम्रै हुन्छ भनेर चाहिँ अलिकति बल गरेको।
हजुर
अब हेरौँ, अब माइल मिटर त भन्दा बेसी पनि गइसकेको छ, अब अलिअलि कर खपौँला न, किनभने कर किन खप्ने भने देश बन्ने हो नि होइन र, देश बन्नको लागि।
हजुर। गुणस्तर चाहिँ
अनि त्यही माथि कसै कसैले कोक ल्याइदिएको छ, कसै कसैले सुप खाने 2-4 हजार 2-4 हजार रुपियाँ यसो सुप खाने पैसा दिएको छ होइन उहाँहरूले। अनि त्यो सुप खाने पैसाहरू पनि उहाँहरूलाई दिएर सुप अघि आजै 3100को के अरे मासु के अरे सुपहरू बनाएर उहाँहरूको लागि
ए उहाँहरूको लागि, उहाँहरूको सायद यो इमान्दारी काम देखेर होला नि त। तपाईँले अघि 1 घन्टा भन्नुभयो नि, जुन समय टेन्टो फु थियो होला होइन, भनेको बिहानदेखि अब बेलुकासम्म कति बजीसम्म थियो होला, त्योभन्दा क्राइटेरियाभन्दा अझ बढेर चाहिँ उहाँहरूले काम गर्नुभएको छ।
त्यो इमान्दार काम गरेको। हजुर हजुर हजुर। उनीहरू चाहिँ खास 7 बजी आएर, अब 7 बजी
सायद त्यो देखेर पनि होला मनचारीहरूले।
आएर 2 घन्टा रेस्ट गरेर होइन, अनि 5 बजी सक्ने हो होइन। अब एक दिन 5 घन्टा 4 घन्टा भयो होइन। अनि तपाईँको यता बिहान त 7 8 9 10 11 8 घन्टा खास उहाँहरूको, त्यहाँभन्दा उहाँहरू गर्नुहुन्न।
हो, हजुर
तर हामीले चाहिँ के अरे उहाँहरूले चाहिँ होइन आफ्नै देशको लागि भनेर चाहिँ बल गर्नु भएर आज यो अवस्था आएको, यसरी काम मजाले चलेको चाहिँ हो।
हजुर हजुर।
र अलिकति हामी पहिल्यै सक्थ्यौँ होला यो काम, यति खर्च लाग्ने थिएन होला, तर हामीलाई ढुङ्गा र बालुवाले चाहिँ सतायो क्या।
विशेष गरेर बालुवाले होला हो है,
बालुवा ढुङ्गा पनि पो, ढुङ्गाले पनि सतायो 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 सतायो।
पुरै तल श्रम सस्कृतिक पार्कदेखि बोकेर ल्याउनु पर्छ।
प्रायः चाहिँ तलबाट बोकेर ल्यायो। अब ढुङ्गा चाहिँ अस्ति 50% आयो, तलदेखि आयो, 50% चाहिँ यतै खोज्दै।
तलैदेखि ल्याइ। हो हो। ए भनेपछि
हो ल,
पदमार्ग राम्रो छ, क्वालिटी छ, सकिन्छ कि सकिन्छ?
क्वालिटी छ। माथि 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 यता राख्नु। आज सकिँदैन नि, अब यो रात पऱ्यो, भोलि सक्ने भन्ने चाहिँ हाम्रो प्रयास।
भोलि सकिन्छ?
अब भोलि भयो भयो मसला आमै।
हल्ला पनि पर्छ नि त।
देख्नुभयो कति धेरै मल हालेको छ यहाँ। मैले त भयो भन्ने अवस्था बनाएको छ नि।
है, तपाईँ नै बढी हाल्नुपर्छ भन्ने होइन?
हो नि। तर अब योभन्दा बेसी लाउने होइन नि।
उहाँहरूलाई त झन् के कन्जुसाइ के
त्यो अलि ठाउँ ठाउँमा देख्नु भएको छ फुटेको छ नि।
कडा भएर
कति ठाउँमा फुटेको छ।
यो क्युरिङ पनि गर्नुपर्छ होला नि त।
यहाँ म दिल्ली आउनु कारण त्यो हुन्छ नि। अब भोलि यो सक्ने साथ कति दिनसम्म क्युरिङ गर्दै जानुपर्छ। यी पाइप यहाँ खानेपानीबाट अब हाम्रो मेयर साहबले बन्दोबस्त गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
ए भने चाहिँ डेली आउनु छ तपाईँ कि कोही कोही बेला
अब नाइ त हुनै हुँदैन, होइन नि, कहाँ त्यसरी हुन्छ? डेली नाइ त हुनै हुँदैन नि, एक हप्ता त आउनै पर्छ।
क्युरिङ गर्नु पर्यो होइन?
यो अहिले बनाएको त
कोही कोही बेला त नआउनुहोस् है।
होइन नि, त्यसरी हुँदैन।
ल यहाँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ हाम्रो नानाहरूले, ढुङ्गा फुटाउँदै हुनुहुन्छ, ढुङ्गा निकाल्दै हुनुहुन्छ यहाँनिर। कतिको ढुङ्गा छ हौ आज भाइ दादा? ओहो ओहो ओहो, आयो आयो, आहा धन्नै।
देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म दत्त कुमार लिम्बू, खोलाको सुख डाइरेक्टर र विकासको लागि मरिहत्ते गर्ने, एकदम निन्द्रै नलाग्ने, भनेको जस्तो काम भएन भने खानै नरुच्नेबाट चाहिँ आज तपाईँहरूलाई सबैलाई मेरो मुरी मुरी सेवाहरू आदाङबे मेन्जे मेन्जे। म यो अहिले पदयात्राको 500 मिटरभन्दा माथि हामीले काम गरेको 500 मिटर माथि, तर आराधनादेखि यहाँ 3.5 किलोमिटर लगभग 3 किलोमिटर लगभग डाँडामा आएर हाई टेन्सनको फेदमा बसेर प्रवचन गर्न रहेको छु। यो डोनेसन पठाउने व्यक्ति हुनुहुन्छ राजन लिम्बू आङदेम्बे। उहाँ हाम्रो भाइज्यू हङकङमा कार्यरत गर्नुहुँदो रहेछ। भोलि नै उहाँ हङकङ गइहाल्ने, उड्ने र अहिले फर्केर आजै काठमाडौँ जाने, भोलि हङकङ उड्ने भएको हुनाले उहाँ अघि 4 बजीको फ्लाइट पक्रिनु भएको हुनाले उहाँ 2 बजे यहाँ मलाई भेट्न आउनु भएको थियो र मलाई भेटेर यहाँ पैसा दिएर जानुभएको छ। उहाँ राजन लिम्बू आङदेम्बेज्यूलाई मेरो मुरी मुरी धन्यवाद छ। उहाँले चाहिँ सुम्निमा पारोहाङको लागि 1,10,000 रुपियाँ मलाई यहाँ छोडेर जानुभएको छ।
ओहो।
उहाँले के भन्नुभएको छ भने, दाजु मिडिया गरिदिनुहोस्, तपाईँले हामी विश्वास छ, तपाईँ मिडिया नगरी छोड्नु हुँदैन, छोड्नुहुन्न। त्यसले गर्दाखेरि मिडियामा भरैमा मेरो आवाजमा म हेर्छु, पठाइदिनु होला भनेर उहाँले भन्नुभएको छ र उहाँलाई मैले यो मिडियाबाट पठाइदिएको छु। अफसोस उहाँलाई नै यहाँ मिडिया गराउने विचार गरेको समयको अभाव एक, दोस्रो कुरो उहाँ मिडियाहरू पनि यहाँ तपाईँहरूलाई यति बेला मात्रै आइपुग्नुभयो र उहाँहरूको टाइम र तपाईँहरूको टाइम, मिडिया भनेको सधैँभरि एउटा टाइममा कुद्दैन, जताततै हिँड्ने हुन्छ। त्यसले गर्दाखेरि हामी आभार भयौँ र पनि तपाईँले स्वीकार दिनुहोला। म अहिले मिडिया गरिरहेको छु, फेरि पनि म पुकार्छु। राजन लिम्बू आङदेम्बे, पाँचथर अम्लाबुङ, हाल हङकङ। उहाँले सुम्निमा पारोङको लागि 1,10,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो मिडिया ज्यूहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद, तपाईँहरूले यो देश विदेशमा समाचार पठाइदिनु भएकोमा र आदान सेवारो हुन चाहन्छु। सेवारो।
दर्शक महानुभाव, मेरो म्युजिक भिडियो के अरे मेरो भिडियो कस्तो लाग्यो? मैले सकेसम्म हुबहु देखाउने कोसिस गरेको थिएँ। यो श्रम संस्कृति पार्कबाट यहाँ आइसक्दाको समय भनेको लगभग 5 किलो 4.5 किलोमिटर रहेको छ र यहाँ माथि धेरै काम गर्दै हुनुहुन्छ र यहाँबाट म फर्किनेछु र लगभग लगभग यहाँदेखि यहाँसम्म काम रहेको छ, अब तुरिएको छ, अब सकिएको छ यो काम। यहाँ भोलि काम हुन्छ अनि त्यस पछाडि अन्तिम रहेको छ। मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
धेरै धेरै भिडियो हेरेर माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
म त्यसरी नै छु।
हस्त नमस्ते।
तर अघि पनि मैले भने निकै कमै मात्र।